स्वास्थ्य बीमा बन्द। नमस्कार, म विकास भूषाल। नेपाल सरकारले र बीमा बोर्डले आज एउटा विज्ञप्ति जारी गर्दै स्वास्थ्य बीमा कार्यक्रम बन्द गर्ने, यही 16 गतेबाट स्वास्थ्य बीमाका सबै कार्यक्रमहरू बन्द गर्ने, निजी अस्पतालहरू र मेडिकल कलेजहरूमा स्वास्थ्य बीमा बन्द गर्ने भन्ने विज्ञप्ति जारी गरेको छ। यो सँगै नागरिकको नैसर्गिक अधिकार, राज्यको दायित्व स्वास्थ्य, शिक्षा र सुरक्षा, यो नेपाल सरकार र नेपालीहरूलाई सबैलाई नेपाल सरकारको दायित्व हो। यो सेवाबाट कोही पनि वञ्चित हुनु हुँदैन। शिक्षा, स्वास्थ्य जस्ता आधारभूत कुराहरूलाई कहिले निशुल्क गर्ने, कहिले बिमा ल्याउने, कहिले यो स्वास्थ्य बीमा फाल्ने। स्वास्थ्य बीमा कार्यक्रम अत्यन्त लोकप्रिय छ। गाउँ गाउँमा, दूर दराजमा जसको पैसा आम्दानी छैन उनीहरूलाई उपचार गराउन धेरै सजिलो भएको छ। स्वास्थ्य बीमा निजी अस्पतालहरूमा पाउँदा सबै गरिबहरूले पनि धनीको बराबरको स्वास्थ्य उपचार पाइरहेका थिए। एक वर्षमा सर्टेन एमाउन्ट तिरिसकेपछि उनीहरूले स्वास्थ्य सेवा लिनको लागि विभिन्न अस्पतालहरूमा पाइरहेका थिए। अब भने त्यो सेवा बन्द गरेको छ। यो सरकारले गरेको कदमको कदापि राम्रो छैन, अत्यन्त बेठिक गलत कदम चालिएको छ। 16 अर्ब रुपियाँ भन्दा बढी सरकारले निजी अस्पताललाई तिर्नुपर्ने भयो भन्दै आकस्मिक बाहेकका सबै यी बिमा लागू भएका निजी तथा मेडिकल कलेजहरूमा उपचार जो पाउँथे गरिबहरूले, जसले पाउने गर्थे, अब भने त्यो उपचार नपाउने भएको छ। जनताको प्रत्यक्ष सम्बन्ध रहेको यो बिमा कार्यक्रम अत्यन्त लोकप्रिय कार्यक्रम हो र अत्यन्त यो बिमा कार्यक्रम जनतासँग प्रत्यक्ष रूपमा जोडिएको कार्यक्रम हो। यसले गर्दा नेपाली जनतालाई, आम जनताहरूलाई प्रत्यक्ष असर गर्नेछ। सरकारले यस कदमको विषयमा सोचोस्। यो स्वास्थ्य बीमा कार्यक्रम अझै बढाउँदै लानुपर्ने हो। स्वास्थ्य बीमा कार्यक्रम मार्फतै सबै उपचार निशुल्क गराउन पर्ने हो। भइरहेको सेवालाई पनि बन्द गर्ने जुन निर्णय गरेको छ यो सरासर गलत छ। यसले धेरै नेपाली जनताहरू जो उपचार पाइरहेका थिए, थोरै रेटमा धेरै उपचारहरू पाइरहेका थिए, दीर्घ रोगीहरूलाई अत्यन्त सजिलो भएको थियो। यो सरकारले गरेको निर्णय लगतै धेरै समुदायहरू, लाखौँ समुदायहरू प्रभावित हुनेछन् जो स्वास्थ्य बिमाका मार्फत, स्वास्थ्य बिमाका कारणले गर्दा उपचार पाउनको लागि सजिलो भएको थियो। स्वास्थ्य बिमाको कारणले गर्दा गुणस्तरीय मेडिकल कलेजका उपचारहरू गरिब दूर दराजका ठाउँका जनताहरूले पनि पाइरहेका थिए। यो सेवा बन्द हुनु सरासर गलत छ। यो निर्णय सरकारले पक्कै पनि सच्याउनेछ भन्ने आशा एवं विश्वास गर्न चाहन्छौँ। स्वास्थ्य, शिक्षा र सुरक्षा राज्यको दायित्व हो। राज्य यो कुराबाट विमुख बन्न मिल्दैन। स्वास्थ्य बीमा कार्यक्रम फेरि पनि लागू होस्। धन्यवाद।